नमस्कार, म अहिले चाहिँ ठ्याक्कै बाघ झोडा पार्कमा छु। तपाईँको पछिल्लो समय यो बाघ झोडा पार्क पर्यटकहरूको र एउटा यहाँ स्थानीय र बाहिरी पर्यटकको पनि निकै नै एउटा रोजाइको केन्द्र बन्दै गइरहेको छ आजभोलि। किनभने पहिलेभन्दा मान्छेको अलिकति चाप बढिरहेछ। तर अलिकति मलाई यहाँ चित्त नबुझेको कुरो र यो चाहिँ राम्रो होइन भन्ने मेरो पक्ष, यो जुन जङ्गलको भाग छ यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नु भने यसलाई सबै एउटा श्रमदानको हिसाबले बरु नगरले त्यत्रो अब यहाँ बजेट अहिले छैन, थोरै छ भने पनि र नगरको नेतृत्वमा चाहिँ यसलाई श्रमदानकै हिसाबले फाँडेर यसलाई यहाँनिर चाहिँ गोडमेल गरेर विभिन्न किसिमका फलफुलका बिरुवाहरू, विभिन्न फुलहरू है, अलि मेन दुई चार ट्र्याक्टर, 10 ट्र्याक्टर चाहिँ गिटीहरू, बालुवाहरू ल्याएर चाहिँ यहाँ व्यवस्थापन गरिदिनु भनेदेखि यो एउटा बस्नको लागि र यहाँ चाहिँ एउटा पर्यटक र छेउछेउमा पसलहरू पनि चल्थ्यो होइन। दुई चारजनालाई भित्र रोजगारी पनि पाउने, दुई चारजना रोजगारी पनि सिर्जना हुन्थ्यो। त्यो हिसाबले यतातिर धेरै नै राम्रो हुन्थ्यो। बनाउनु चाहिँ खोज्या हो, वर्षैपछि बजेट परिरहेको हुन्छ यहाँ। अब तर यो बजेट त वेस्टलेस भएर लागिरहेको छ कि मलाई। वाल बनाऊ, त्यो वालमा अलिकति त्यत्तिकै त्यो वाल भत्किन आँट्यो, कुनै झाडीले कुनै केले। तर त्यसलाई चाहिँ अलिक त्यो युज खर्च गरिसकेपछि त्यो कामबाट रिटर्न आफूलाई पनि प्रफिट दियोस् भन्ने हिसाबले चाहिँ लगानी र सरकारले गर्यो भने अलिकति उपलब्धिमूलक हुन्छ। अब यो लगानी गरिसके पछाडि यसलाई सानोतिनो तरिकाले हुन्छ। यत्रो एरिया छ ल हेर्नुहोस्, ऊ तलसम्म यो अब निकै एरिया म निकै तपाईँहरूलाई हिँड्दै देखाइरहेको छु। यस्तो एरिया छ यहाँनिर। तपाईँको मन्दिर छ त्यहाँ चाहिँ एउटा ऐतिहासिक एउटा पुरानो एउटा इतिहास बोकेको मन्दिर छ यहाँ, दुर्गा मन्दिर होइन। यहाँ चाहिँ अब अलिकति त्यहाँ एक ठाउँ मन्दिर बन्दैछ पनि र त्यो अलिकति अब के समस्याले हो त्यो बनिसकेको, पेन्टिङ भनेर ढ्यालढोका मात्रै बाँकी छ, त्यत्तिकै लथालिङ्ग छ, त्यो भत्किन आँटिसकेको मन्दिर होइन। त्यसरी चाहिँ अलिकति युटिलाइज नभएको देख्दाखेरि अलिकति आफूलाई पनि अब आफ्नै क्षेत्र, आफ्नै ठाउँ, आफ्नै टोलको होइन विकास भएको जसले पनि हेर्न चाहन्छ नि त। मैले चाहिँ यो यसरी युज नहोस्, यसले गर्दा सरकारलाई फाइदा के अरे घाटा भयो, पैसामा पैसा त्यत्तिकै हाम्रै तपाईँ हाम्रै पैसा गइरहेको छ यहाँ, हाम्रै राजस्व। त्यो हिसाबले यसलाई अलिकति व्यवस्थापन गर्नु पाएदेखि राम्रो हुन्थ्यो भने। ऊ त्यो अब त्यो पर तपाईँहरूले देखिरहनु भएको छ जुन त्यो प्लेन जस्तो त्यो केटाकेटीले खेलाउने, तपाईँहरूलाई म त्यो साइडतिर पनि देखाउँछु। त्यो हेर्नु त्यो युज भइरहेको छैन सर, भताभुङ्ग भइसक्यो, बिग्रिसक्यो त्यो। भनेपछि यो व्यवस्थापनलाई चाहिँ अलिकति राम्रो गरेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो। यस्तो छ यो बाघ झोडा पार्कको हालत र यसलाई अलिकति व्यवस्थापन चाहिँ गरेदेखि साह्रै राम्रो हुन्थ्यो। तपाईँहरूलाई मैले जुन देखाइरहेको छु अहिले, अब यसलाई अलिकति केटाकेटीहरू खेल्न आउँछन्, यो हिसाबले हेर्नु त लथालिङ्ग भएर बिग्रिएको छ। यो यस्तो झार छ, यस्तो गाडी छ होइन, यसलाई अलिकति व्यवस्थापन नभएको जस्तो लाग्यो मलाई चाहिँ होइन। हिउँदामा त खुल्ला हुन्छ, बर्खाको बेलामा चाहिँ यस्तो छ। यो बिचमा यत्रो लगानी, हेर्नुहोस् त, यहाँ लगानी पैसा लागेको छ नि, तर यो लगानी अलिकति लथालिङ्ग भएको हो कि जस्तो लाग्छ मलाई। अब यो यत्रो लगानी गरेर यहाँनिर अब लगानी भएको छ, सरकारको बजेटहरू परिरहेछ होइन, अब समितिहरू पनि खडा भइसकेको छ, तर यसलाई अलिकति व्यवस्थापन राम्रो नभएको हो कि जस्तो। अब यो झारै झारलाई हेर्नुहोस् त, यो काट्न दिने, यो अलिकति लामो भयो भने कसकसलाई दिएको छ उनीहरूलाई चाँडो लैजाऊ या क्लिन हुनुपर्छ भन्ने होइन, त्यो हिसाबले अलिकति गरिदिएदेखि पनि हुन्थ्यो। अब यत्रो हेर्नु, यो अब यत्तिकै बिग्रिरहेछ, अब भत्किरहेछ, ड्याङ कसैले फुटाइदिन्छ नि यसरी चोट लाएर। यसलाई अलिकति व्यवस्थापन राम्रो गरियो भने सबैलाई राम्रै हुन्थ्यो। त्यो हिसाबले अब यहाँनिर अब यो खेलाउने छ, यो पनि अलिकति घारी यस्तो छ, यो घारीमा केटाकेटी आउँछन् खेल्छन् होइन। यसलाई अलिकति व्यवस्थापन तरिकाले राम्रो गरिदिए भने समितिहरूले पनि यो नगरले भरसक चासो दिनुपर्ने कुराहरू हो र यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखेँ। घाँसहरूलाई चाहिँ व्यवस्थापन गरिदिएदेखि मैले तपाईँहरूलाई भनेको मन्दिर त्यही हो अहिलेको। यो मन्दिर कति भइसक्यो त ल हेर्नुहोस् त, यो मन्दिर यत्रो यो सबै कुरा भइसकेको छ। यसलाई अलिकति झ्यालढोका राम्रो लगाइदिने र पेन्टिङ गरेर चाहिँ यसलाई उ गरिदिने, एउटा पुजारी ल्याएर राखिदिने होइन। मान्छेको एउटा आस्थाको केन्द्र हो नि त यो त। यो त इतिहास एउटा चाहिँ दुर्गा मन्दिर, पुरानो इतिहास बोकेको एउटा दुर्गा मन्दिर छ यहाँनिर। यस्तो कुराहरूलाई चाहिँ अहिले व्यवस्थापन राम्रो भएदेखि यो घाँसहरू सनक्क क्लिन बनाइदिए यहाँ आउने मान्छेहरू आइरहेको हुन्छन्, मान्छे आएको मान्छेलाई पनि थोरै धेरै चार्ज लिइदिने होइन। डेली छिर्नेहरूलाई 10 रुपियाँ, 15 रुपियाँ होइन, अब 5 रुपियाँ सकिन्छ भने थोरै भए पनि कलेक्सन भयो भने त्यो पैसाहरू चाहिँ यहीँभित्रै युटिलाइज गर्दाखेरि राम्रो हुन्थ्यो र मान्छेको चहलपहलहरू पनि राम्रै छ यहाँनिर। यहाँ अगाडि एउटा शिवको मन्दिर छ हौ, त्यहाँनिर यो मन्दिरलाई चाहिँ अलिकति व्यवस्थापन गरेर अब यो यत्तिकै लथालिङ्ग छ। अब यसलाई यो यत्तिकै बिग्रिँदैन त, अब यो पाइपहरू फुट्छन्, के हुन्छ, लामो समय त्यत्तिकै छोडेपछि मतलब यसलाई चाहिँ कम्प्लिट गराएर नगरले चासो दिएर चाहिँ आफैले आएर हेर्ने होइन, त्यो हिसाबले चाहिँ गरेदेखि अलिकति यसलाई आम्दानीमूलक क्षेत्र बनाउन सकिन्थ्यो होइन। यहाँ रोजगारको सिर्जना हुन्थ्यो, रोजगार नपाएर बसिरहेको मान्छेहरूलाई रोजगारको सिर्जना हुन्थ्यो। तपाईँको कम्तीमा पनि यहाँ 10-12 जनाले रोजगार पाए, 5-7 जनाले रोजगार पाए भने पनि कति राम्रो हुन्छ होइन। सुन्दरहरैँचाले गराउने 12वटा नगरबाट के अरे वडाबाट एउटा एउटा कर्मचारी दियो भने पनि होइन, 12वटा आफ्नो वडाभित्रबाट एक एकजनालाई अलिक विपन्न, अलिकति चाहिँ गाह्रो अवस्था भएको मान्छेहरूलाई चाहिँ ल्याएर रोजगार सिर्जना गरिदियो भने कति राम्रो हुन्छ। यस्तो कुराहरूमा चाहिँ अलिकति दीर्घकालीन हिसाबले सोचेर काम गरिदिएदेखि राम्रो हुन्थ्यो। यहाँ एउटा स्कुल छ, स्कुल पनि अब आजभोलि चाहिँ अलिक चल्न थालेको छ, तर त्यति राम्रो व्यवस्थापन नभएको हो कि जस्तो पनि लाग्छ मलाई। ठिकै छ, अहिलेसम्म तपाईँहरूलाई मैले समग्र मन्दिरको सेरोफेरोको बारेमा मोटामोटी कुराहरू भने। यही कुराहरू हो तपाईँ हामीले सबैले चाहेको कुराहरू। यो कुराहरू चाहिँ जसरी हुन्छ अब पुरा होस्, राम्रो होस् भन्ने मेरो पनि चाहना र सम्पूर्णको चाहना हो होइन। ती अब खर्च दिन सकिरहेको छैन समितिले, यहाँ अलिकति इन्कम छैन भने त्यो इन्कमको वातावरण त बनाउनु पऱ्यो नि त। यहाँ यसो बाहिरबाट पिकनिक खान आउँछन्, 200, 300, 400, 500, अब कतिको आफूले के अनुसारले म्यानेज गर्न सकिन्छ। भित्र यसो डुल्न घुम्न आउने मान्छेहरूलाई 10 रुपियाँ, 5 रुपियाँ, त्यो हिसाबले। पुरानो एउटा इतिहास बोकेको चाहिँ एउटा मन्दिरको छ यहाँनिर। यो बाघ झोडाको ऐतिहासिक भनेको यही हो। अब त्यहाँ मन्दिर, दुर्गा मन्दिर छ त्यहाँ पर। यस्तो मन्दिरहरूलाई चाहिँ अलिक व्यवस्थापन गराउने मान्छे हामी कहाँ कहाँ पुग्छौँ भ्रमण देउताको धाम गर्न, देउताको धामै यहीँ छ। दुर्गा मन्दिर भनेको यहाँ नेपालकै ठुलो मन्दिर होइन। यस्तो यस्तो क्षेत्रमा हामी छौँ, मतलब चाहिँ एउटा आस्था हो जहाँ पनि। यसलाई चाहिँ अलिकति व्यवस्थापन, काम भइरहेको छ, नभएको होइन, तर अलिकति व्यवस्थापन राम्रो भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत बताउनु होला। मुखमा बन्दै गरेको भवन बन्न चाहिँ बनिरहेको छ, हेर्नुहोस् त यहाँनिर यो बाघ झोडा पार्कको मुखमा बनेको छ। यसलाई पनि यसो सदुपयोग गरेदेखि बन्न चाहिँ खोजेको, तर अलिकति जति बनेको छ त्यसलाई व्यवस्थापन गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो।